Masters by research PhD program application proceed गरेर full stipend value living cost सहित ट्युसन फी लगायत प्रोजेक्टको बेनिफिट पनि लिएर अस्ट्रेलियामा रहेको फेडरेसन युनिभर्सिटीमा पढ्न जाँदै हुनुहुन्छ शेखर गौतमजी। उहाँले फुल स्कलरसिप पाउन सफल हुनुभएको छ। उहाँले 3 वर्षको प्रोग्राम हो यो चाहिँ मास्टर्स बाई फिलोसफी प्रोग्राम इन्जिनियरिङमा। सो यो प्रोग्राम एप्लिकेसन प्रोसिड गरेर फुल स्कलरसिप पाउँदै गर्दा तपाईँलाई कस्तो अनुभव हुन्छ होला? अभियसली तपाईँ जीवनमा पाएका धेरै खुसीहरूमध्ये यो उत्कृष्ट खुसी हो र उच्चतम बिन्दुको खुसी हो भन्ने तपाईँहरूलाई लाग्छ होला। उहाँलाई पनि त्यस्तै लागिरहेको छ र उहाँलाई मात्रै होइन, होल केआइसी फ्यामिलीलाई नै यस्तो फिल भइरहेको छ कि हामी गौरवान्वित भएका छौँ। मास्टर्स बाई रिसर्च अथवा फिलोसफी प्रोग्राम अथवा पिएचडी प्रोग्राम कसरी एप्लिकेसन गर्नुपर्छ अथवा अगाडि बढ्यो भने कसरी सक्सेस गेन गर्न सकिन्छ भन्ने कुराको चर्चा म तपाईँहरूसँग शेखरजीसँग गरेको कुराकानीहरू हामी यो भिडियो मार्फत तपाईँहरूलाई सुनाउन चाहन्छौँ। शेखरजी, तपाईँलाई बधाई छ।
Thank you so much sir.
कस्तो फिल भइरहेछ त?
एकदमै थ्याङ्कफुल छु केआइसी होल टिमलाई, स्पेसली विवेक सरसँग चाहिँ एकदमै थ्याङ्कफुल छु। एकदमै लाइक मैले आफ्नो साइडबाट मिहिनेत गरिरहँदाखेरि, रिसर्च गरिरहँदाखेरि मलाई कतिपय कुराहरू लाइक मेरो एप्लिकेसन रिगार्डिङ एकदमै कन्फ्युजन थियो। म यहाँ आएर विवेक सरसँग एकदम कन्सल्ट गर्थेँ हरेक स्टेपमा। अनि उहाँको एकदम जेन्युन र अनेस्ट इन्फर्मेसन, यति जेन्युन र अनेस्ट इन्फर्मेसन प्रोभाइड गर्नुहुन्थ्यो। मेरो एप्लिकेसन त्यो चाहिँ फेडरेसन युनिभर्सिटीमा होस् या भिजा एप्लिकेसनमा होस्, उहाँ र होल केआइसी टिमले मलाई हरेक स्टेपमा एकदमै हेल्प र जेन्युन हेल्प गर्नुभएको छ। यसमा म एकदमै थ्याङ्कफुल छु विवेक सर र Whole KIC टिममा।
Thank you very much. अनि यो फुल स्टिपेन्ड भनेको के हो एक्चुअली, प्लिज उहाँहरूलाई बुझाइदिनुहोस् न।
फुल स्टाइपेन्ड भनेको चाहिँ तपाईँलाई फोर्टनाइटली पेमेन्ट गर्छ उतैबाट to cover your living expenses in Australia.
हजुर, So युनिभर्सिटीले नै तपाईँलाई लिभिङ कस्टको पैसा पनि दिन्छ र पढ्नुपर्ने जुन फी स्ट्रक्चर छ त्यो पनि वेभड गर्छ, स्कलरसिप दिन्छ, होइन त?
हजुर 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 हजुर।
अनि यो सँगसँगै अरू कुनै बेनिफिट्सहरू तपाईँले पाउनुहुन्छ, फाइनेन्सियल बेनिफिट चाहिँ?
अपार्ट फ्रम this मलाई प्रोजेक्ट सपोर्ट पनि प्रोभाइड गर्छ युनिभर्सिटीले, like per annum around 2000 हो कि something, 2000 Australian dollar provide गर्छ। अपार्ट फ्रम this मेरो चाहिँ भिजा फी पनि वेभड अफ भएको थियो।
हजुर
यो लाइक यो प्रोजेक्ट सिन्स यो प्रोजेक्ट चाहिँ अस्ट्रेलियन रिसर्च काउन्सिलले फन्ड गरेको भएर यो भिजा फी पनि मेरो रिफन्ड गरेको थियो।
हजुर, ओके। सो तपाईँले भिजाको फी पनि तिर्नु परेन।
हजुर,
सँगसँगै ट्युसन फी चाहिँ कति पाउनु भएको थियो scholarship?
Around per annum 27,300।
27,300 times 3 इयर्सको लागि, होइन त?
हजुर हजुर
तिनै वर्षको लागि स्टेपेन्ड के अरे ट्युसन फीको वेभ पनि पाउनुभयो, स्कलरसिप पनि पाउनुभयो। यो सँगसँगै लिभिङ कस्ट पनि तपाईँले पाउनुभएको छ।
हजुर
it means that अस्ट्रेलियाको लागि 29,710 टाइम्स 3 इयर्सको लागि यो पनि पाउनुभएको छ।
हजुर,
झन्डै झन्डै नेपालीमा क्यालकुलेसन गऱ्यो भने कति हुन्छ यो?
अराउन्ड 1 crore 60 to 80 lakhs बिचमा।
सो 1 करोड 60 लाख जतिको स्कलरसिप मैले पाएको छु भनेर भन्दा केही फरक पर्छ? पर्दैन है। सो यो पाउनको लागि चाहिँ खास गर्नु चाहिँ के पर्ने रहेछ एक्चुअली?
हजुर
हाम्रो भनौँ न विभिन्न स्टुडेन्टहरू हुनुहुन्छ नि त, जस्तो कि मानिलिउँ ब्याङ्किङ सेक्टरमा काम गरेर बस्नु भएको छ, अथवा चाहिँ आइएनजिओमा कामहरू गरेर बस्नु भएको छ, अथवा चाहिँ एनजिओमा काम गर्नुभएको छ, अथवा हेल्थ सेक्टरमा काम गर्नुभएको छ, अथवा हरेक फिल्डमा बसेर जसले चाहिँ काम गरेर बस्नु भएको छ, उहाँहरू पनि त तपाईँ जस्तै इन्ट्रेस्टेड हुनुहुन्छ होला।
हजुर।
कतिपय विद्यार्थीहरूलाई त, कतिपय स्टुडेन्टहरूलाई त थाहा पनि छैन होला, अथवा अस्ट्रेलियाले यस्तो धेरै पनि स्कलरसिपहरू दिन सक्छ भन्ने कुराहरू उहाँलाई थाहा नहुन पनि सक्छ नि त। सो यो भिडियो उहाँहरूको लागि हो। सो जो चाहिँ म स्कलरसिप पाएँ भने म पढ्न जान्छु, अथवा चाहिँ पढ्न जान पाएको भए, अथवा मैले अप्लाई गर्न पाउँछु कि पाउँदैन, अनि अस्ट्रेलियामा पनि मसँग फन्ड नहुँदै गर्दा अथवा चाहिँ भनौँ न म चाहिँ इलिजिबल छु कि छैन भन्ने जुन सिनारियो छ, उहाँहरूको कन्सर्न छ, क्वेरी छ, त्यो क्वेरी जसले चाहिँ सोचिराख्नु भएको छ, यो भिडियो उहाँहरूको लागि हो। सो तपाईँले त पाउनुभयो, यो सँगसँगै यो पाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त?
फर्स्टली एज अ स्टुडेन्ट हामीले आफ्नो साइडबाट सुरुमा इफोर्ट गर्नुपर्छ, लाइक आफै रिसर्च गर्नुपर्छ इन टर्म्स अफ अब एभ्री इन्डिभिजुअलको आफ्नो रिसर्च इन्ट्रेस्ट हुन्छ।
हजुर यस,
उसको आफ्नो रिसर्च इन्ट्रेस्ट अनुसार उसले आफै कुन प्रोग्राम उसको लागि राम्रो छ, कुन राम्रो छैन भनेर सुरुमा उसले आफै रिसर्च गर्नुपर्छ।
हजुर,
अनि अपार्ट फ्रम this, mostly यस्तो फन्डिङ स्कलरसिपहरू चाहिँ रिसर्च प्रोग्राम्समा अलिक बढी दिइन्छ rather than course work program होइन भन्नुपर्दा चाहिँ।
हो हो,
एन्ड सो एउटा जेन्युन रिसर्च इन्ट्रेस्ट छ हजुरसँग भने यो लाइक युनिभर्सिटीको वेबसाइटहरू हुन्छ, लाइक अब एभ्री कन्ट्रीको आफ्नो फन्डिङ एजेन्सीहरू हुन्छ, त्यहाँबाट नि उसले प्रोजेक्टहरूलाई फन्ड गरिरहेको हुन्छ, त्यहाँ पनि हेर्न सकिन्छ।
हजुर हजुर,
अनि मोस्ट इम्पोर्टेन्टली आफ्नो साइडबाट गर्दाखेरि चाहिँ सुरुमा एउटा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हुनुपर्छ हजुरसँग।
हो
अनि मोस्टली ब्याचलर्स इन अनर्स भनिन्छ, जुन चाहिँ 4 इयर्स ब्याचलर्स डिग्री हो, त्यो हजुरसँग एउटा कम्प्लिसन डिग्री सर्टिफिकेट हुनुपर्छ।
हो हो
अनि हजुरले पनि आफ्नो रिसर्च इन्ट्रेस्ट अनुसारको प्रोफेसरसँग आफै इमेल मार्फत कन्ट्याक्ट गरेर हजुरले लाइक कन्भर्सेसन, कम्युनिकेसन इनिसिएट गर्नुपर्छ आफ्नो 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 साइडबाट।
हो, इनिसिएट गर्नु पर्यो, हो,
अनि त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो यो रिसर्च एप्लिकेसन प्रोसिड गर्नुभन्दा।
प्रोसिड गर्नको लागि।
हजुर
सो ब्याचलर्स कम्प्लिट गर्दै गर्दा 4 इयर्सको ब्याचलर्स अथवा ओनर्स डिग्री भनेको 3 इयर्सको युकेको डिग्री भनेर मानिन्छ।
हजुर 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 हजुर
यो कम्प्लिट गर्यो भने हामी फेलोसफी प्रोग्राम अथवा चाहिँ पिएचडी प्रोग्रामको लागि एप्लिकेसन प्रोसिड गर्न सक्छौँ if we having eligible IELTS English speaking score छ भने, होइन त?
हजुर हजुर
सो यसको लागि हामीले फाइनेन्स पनि देखाउनु पर्दैन, हामीले फाइनेन्स देखाउनु पनि परेको थिएन।
हजुर
अनि कमनवेल्थ गभर्मेन्टले फन्ड गरेको कारणले गर्दा यो स्कलरसिप पाउँदै गर्दाखेरि हामीले भिजा फी पनि एप्लिकेसन प्रोसिड गर्नु परेन अथवा भिजा फी पनि तिर्नु परेन।
हजुर
अनि यो चाहिँ जुन हामी सुपरभाइजरसँग कुरा गर्छौँ नि, त्यति बेला हामीले केही प्रपोजलहरू पनि त तयार गर्नुपर्छ नि त, होइन?
हजुर हजुर सर।
हामीलाई धेरै विद्यार्थीहरू आउनुहुन्छ, प्रपोजल तपाईँहरू तयार गरिदिनुहोस् न भन्नुहुन्छ क्या। जस्तो कि अब तपाईँको प्रोजेक्टको नाम चाहिँ के थियो अरे?
मेरो प्रोजेक्टको नाम चाहिँ Computational Multiphysics Analysis in 3D Structures थियो। बेसिकली यो चाहिँ एउटा इन्जिनियरिङ प्रोजेक्ट हो, जुन चाहिँ अस्ट्रेलियन रिसर्च काउन्सिलले फन्ड गरेको छ।
हजुर,
अनि यसमा चाहिँ हामी एनालाइटिकल मेथडहरू डेभलप गरेर त्यसलाई कसरी कम्प्युटेसनल कस्ट घटाउन सकिन्छ र इफिसियन्सी बढाउन सकिन्छ, त्यसमा फोकस हुन्छौँ हामी चाहिँ।
हो हो।
अनि
सो यो प्रोग्राममा चाहिँ अभियसली अस्ट्रेलियामा गएर पढ्दै गर्दा र त्यो अचिभ गर्दै गर्दा यो अस्ट्रेलियाको लागि मात्रै त युज हुँदैन नि त, किनभने कस्ट एफिसियन्सी अथवा चाहिँ भनौँ न यो स्ट्रक्चरल बनाउने कुरामा अथवा कोलाप्स हुने कुरामा अथवा फन्डिङको कुरामा अथवा त्यो बनाउनको लागि कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन रिसर्च गर्नुहुन्छ नि, यो त ग्लोबल्ली नै युज हुन्छ।
हजुर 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 हजुर
भनेपछि अमेरिकादेखि लिएर होल वर्ल्डमा भएका स्काई स्क्रापर्सदेखि लिएर जाइन्ट जाइन्ट बिल्डिङ अथवा स्ट्रक्चर्सहरूलाई चाहिँ कसरी कस्ट मिनिमाइज गर्न सकिन्छ भन्ने स्टडी हो।
हजुर हजुर सर।
भनेपछि त यो नेपालको लागि पनि त काम हुन्छ।
हजुर, एकदमै धेरै।
भनेपछि अभियसली तपाईँ अस्ट्रेलियामा गएर पढ्दै गर्दा तपाईँले यही बेनिफिट पछि नेपालमा पनि त इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, होइन त?
हजुर हजुर सर, एकदमै।
अथवा अरू पनि कन्ट्रीमा गएर तपाईँले भनौँ न यो कुरालाई चाहिँ इम्प्लिमेन्टेसनको रूपमा अगाडि बढाउन सक्नुहुन्छ, because यो चाहिँ रिसर्च बेस्ड प्रोग्राम हो र यसले दिएको रिसर्च जुन तपाईँले चाहिँ गेन गर्नुहुन्छ यो चाहिँ संसारभरिलाई नै युज हुने खालको छ, होइन त?
हजुर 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 हजुर
सो यो बाहेक तपाईँले जुन प्रपोजलको कुरा छ नि, प्रपोजल चाहिँ कतिपय विद्यार्थीहरूले बनाउन सक्नुहुन्न, गाइडेन्स माग्नुहुन्छ।
हजुर हजुर हजुर।
हामी गाइडेन्स त दिन सक्छौँ, तर यो आफैले गर्नु पर्छ अथवा अरू कसैले गरिदिए पनि हुन्छ भन्ने कुरामा चाहिँ के छ तपाईँको धारणा?
अनि यो चाहिँ 100% आफैले गर्नुपर्ने हुन्छ। लाइक अहिलेको वर्ल्डमा चाहिँ एआई एकदम अगाडि बढाएको छ, होइन?
Very true.
Different मिडियम्सहरू छ जुनले चाहिँ त्यो हामीले प्लागियारिजमहरू डिफ्रेन्ट लाइक त्यो मार्फतबाट चाहिँ हामीले कदापि गर्नु हुँदैन यो, होइन?
हो, प्लागरिजम, यस, Very true.
एकदमै यो चाहिँ आफै आफ्नो रिसर्च इन्ट्रेस्ट भएपछि यो आफै तयार गर्नु कुनै ठुलो कुरो होइन सुरुमा त भन्नुपर्दाखेरि, होइन?
हजुर हजुर,
यसको सर्टेन क्राइटेरिया हुन्छ, फर्मेट हुन्छ, त्यो बुझेर आफैले डेभलप गर्न सकिन्छ यो, होइन?
एक्ज्याक्टली, हो, हजुर।
यसको लागि चाहिँ अरूको गाइडेन्स लिनुभन्दा पनि आफै रिसर्च गरेर आफै एउटा युनिक रिसर्च प्रपोजल तयार गर्ने हो यो चाहिँ।
सो यो पाउनको लागि चाहिँ त्यो युनिक हुनैपर्छ।
हजुर
सो कुनै पनि युनिभर्सिटीको रिसर्च प्रोग्राममा एउटा मिनिमम स्ट्यान्डर्ड फर्मेट हुन्छ, त्यो फर्मेटको बेसमा बसेर हामीले प्रपोजल बनाउनुपर्छ र त्यो चाहिँ हामीले सुपरभाइजरलाई सबमिट गर्नुपर्छ।
हजुर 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 हजुर
र यो बेसिसमा केआइईसीले तपाईँलाई के चाहिँ सपोर्ट गर्छ भन्दा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अभियसली हामीले तपाईँलाई सपोर्ट गर्न सक्छौँ। यदि तपाईँ बायोलोजी पढ्नु भएको छ, केमिस्ट्री पढ्नु भएको छ अथवा इन्जिनियरिङ पढ्नु भएको छ अथवा अरू कुनै प्रोग्रामहरू पढ्नु भएको छ भने म म्यानेजमेन्टको विद्यार्थी, अब मलाई बायोको कुराको कुनै प्रपोजल बनाऊ भनेर दियो भने के भन्छ होला?
त्यो त अभियसली त्यो सम्भवै छैन।
त्यो सम्भव छैन नि त। भनेपछि त्यो मेरो दिमागमै छैन भनेपछि त मैले तपाईँलाई असिस्ट गर्न सक्दिनँ।
हजुर,
तर म तपाईँलाई कहाँनिर असिस्ट गर्न सक्छु भने फर्मेट कस्तो हुन्छ र कसरी अगाडि बढ्ने र लिङ्क कसरी पाइन्छ अथवा कुन कुन युनिभर्सिटीमा अप्लाई गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीसँग ज्ञान हुन्छ। त्यसको लागि चाहिँ हामी तपाईँलाई सपोर्ट गर्न सक्छौँ। सो यसै गरी यदि तपाईँ पनि स्टडी इन अस्ट्रेलिया अन्तर्गत मास्टर्स बाई रिसर्च प्रोग्रामको लागि एप्लिकेसन प्रोसिड गर्ने विचार गर्नुभएको छ र कुन युनिभर्सिटी चुज गर्ने अथवा कस्ता खालका युनिभर्सिटी चुज गर्ने अनि रिसर्च प्रोग्राम चाहिँ के कुन कुन युनिभर्सिटीमा हुन्छ अथवा यसको स्ट्यान्डर्ड फर्मेट के हो, प्रपोजल कसरी तयार गर्ने अनि यो प्रपोजल तयार गरिसकेपछि रिसर्चका कुनै प्रिन्टेड कुराहरू तपाईँसँग छन् भने यसलाई कसरी इम्प्लिमेन्टेसनमा लिएर जाने, सुपरभाइजरलाई कसरी कन्ट्याक्ट गर्ने अनि युनिभर्सिटीले दिने स्कलरसिप कति हुनसक्छ अथवा म्याक्सिममसम्म कतिसम्म पाइन्छ अथवा मिनिमम कति हुन्छ अनि ट्युसन फी लागिहाल्यो भने पनि कतिसम्म लाग्न सक्छ भन्ने यावत कुरामा हामी तपाईँलाई असिस्ट गर्न सक्छौँ। यसै गरी शेखरजी, जसरी शेखरजीलाई हामीले जसरी असिस्ट गऱ्यौँ त्यसै गरी हामी तपाईँलाई पनि असिस्ट गर्न तयार छौँ। यदि तपाईँ कुनै ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ, कुनै युएन एडमा काम गर्नुहुन्छ अथवा कुनै आइएनजिओमा काम गर्नुहुन्छ, एनजिओमा काम गर्नुभएको छ अथवा मास्टर्स 4 इयरको मास्टर्स सक्नुभएको छ, मास्टर्सको चाहिँ अनर्स डिग्री सक्नुभएको छ अथवा मास्टर्स डिग्री कम्प्लिट गर्नुभएको छ, आइएल्स पिटीका स्कोरहरू राम्रै छन् र फन्डले गर्दा मात्रै तपाईँ रोकिनु भएको छ भने तपाईँलाई असिस्ट गर्नको लागि हामी छौँ। त्यसै गरी शेखरजीलाई हामी फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। कङ्ग्रेचुलेसन्स, तपाईँले जुन पाउनुभएको जुन स्कलरसिपको स्किम छ it's an amazing र एकदमै धेरै पनि हो र तपाईँले फर्दर रिसर्च गर्ने कुराहरूमा हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यति भन्दै आजको सेसनमाबाट, आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
thank you so much sir.
Thank you.
हजुर, thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।